Things which are equal to same thing are equal to added to equal, then the results are equal. भन्नाले यसलाई कसरी भन्न सक्नुहुन्छ?
A plus C equals to B plus C।
A equal to B छ। त्यसै गरी दोस्रोले के भने हो कि बराबरमा यदि चाहिँ हामी बराबर जोड्छौँ भने A बराबर B छ अनि A मा पनि के जोडौँ B मा पनि के जोडौँ, आउने रिजल्ट पनि के हुन्छ?
बराबर।
बराबर हुन्छ भनेर भने। त्यसै गरी same if equals are subtracted, अब यदि subtracted to equal then the result, then the remainders are same, यो बाँकी रहेको भाग पनि के हुन्छ? इक्वलै हुन्छ। भन्नाले ए बराबर बी थियो भने ए माइनस के गर्दा आउने रिजल्ट र बी माइनस के गर्दा आउने रिजल्ट पनि सेम हुन्छ भन्न खोजे हो त्यसले। चौथो कमन नोसनमा के भने things that coincide with one another are equal, things that are coincide एउटैमा थपिएको थपियो भने
One size. One
जस्तो एउटा पेनसँग अर्को एउटा पेन जत्तिकै लेन्थको कोइन्साइड भयो भने तिनी एक आपसमा के हुन्छन्? बराबर इक्वल हुन्छन्। कोइन्सिडेन्स। पाँचौँ, the whole is always greater than part, its part. कहिले पनि पूर्ण सङ्ख्या पूर्ण चिज त्यसको भागभन्दा ठुलो हुन्छ। यो पाँचवटा कमन नोसन्स थिए र पाँचवटा पोस्टुलेट्स थिए, युक्लिड्स पोस्टुलेट। पाँचवटा पोस्टुलेटमा के थिए भने पहिलो, it is possible to draw straight line from any point to any point, from any point to any point.
त्यो फाइभको आइयो सर।
अब यो टपिकै फरक। कुनै पोइन्ट छ भने त्यहाँबाट स्ट्रेट लाइन ड्र गर्न सकिन्छ। A finite straight line continuously in the straight line. यहाँनिर ST लेखिराखेको छु, यो स्ट्रेट बुझ्नु होला। It is possible to describe भन्नाले क्रिएट भने पनि बुझिए नै हुन्छ। A circle with any center and distance. चौथो छ all right angles are equal.
यो पहिलोले के भन्यो, एउटा दुईटा पोइन्ट छ भने लाइन खिच्न सकिन्छ भन्यो। दोस्रोले के भन्यो, कुनै एउटा लाइन छ भने त्यसलाई फाइनाइटली एक्सटेन्ड गर्न सकिन्छ भन्यो। तेस्रोले भन्यो यदि तपाईलाई सेन्टर दिया छ र एउटा कुनै फिक्स्ड रेडियस दिया छ भने त्यहाँबाट तपाईँ एउटा सर्कल बनाउन सक्नुहुन्छ भन्यो। अनि all right angles are equal भन्नाले
ठुलो सानो
जुनसुकै ट्रायङ्गलको हकमा होला या जहाँ पनि सानो ठुलोको मतलब भएन, तर राइट छ भने त्यो एङ्गल इक्वल हुन्छ भन्ने कुरा भयो। त्यसै गरी last and the most important postulate भनेको हो पाँचौँ पोस्टुलेट। पाँचौँ पोस्टुलेटले के भन्यो, यो त यादै हुनुपर्दछ। Write the five postulate by given by Euclid भन्यो भने यो याद हुनु पर्यो। जस्ताको त्यस्तै, शब्दमा पनि फरक हुनु हुँदैन, अर्काले भनेको कुरामा
क्रममा पनि फरक
क्रममा नि फरक हुनु हुँदैन। पाँचौँ के भन्छ कि इफ, तर यसबाट आउने सम्भावना भएको मैले आफ्नो देखेको के छ भने अब म लेखाउँछु यहाँ, write the fundamental properties of Euclidean geometry भनेर धेरै इम्पोर्टेन्ट छ त्यो। त्यो लेख्न सक्नुभयो भने त्यो भयो। दुई चार इम्पोर्टेन्ट थ्योरम गराउँछु, त्योबाट युक्लिडियनबाट बाहिर जाँदैन। अनि एरिया एन्ड भोल्युमबाट पनि दुई चार कुरा पढ्छौँ हामी, त्यति बाहिर नजाला। अनि एरिया एन्ड भोल्युमको लागि तपाईँले 9 र 10 को कम्पलसरी म्याथका जे जति थ्योरम छन् त्यो सब हेरिहाल्नु होला, केही थ्योरम पनि आउन सक्छ। 9 र 10 मा पढायो भने कम्पलसरी म्याथ जो छ नि त्यसका थ्योरमहरू एक नछाड्ने। बहिनी बुझ्नुभयो मैले भनेको कुरा? Line falling on two straight lines makes the interior angles on the same side less than two right angle indefinitely meet on the side on which the angles are less than two right angle. भन्नाले यसले भने यस्तो कुरा हो, यदि अल्फा र बिटाको सम के छ भने लेस देन 180, जतापट्टि लेस छ यता नि हुनसक्छ, यता भयो भने यता प्रड्युस गर्दा भेट्छ, यता भयो भने यता प्रड्युस गर्दा, त यो काहीँ न काहीँ भेट्छ भने हो यो।
भित्र खम्चे अवस्थामा त्यो हुने रहेछ।
जतापट्टि ग्रेटर देन हुन्छ त्यता चाहिँ एक्सपेन्स भएर जान्छ,
यो साइड चाहिँ काटिने भयो, त्यो साइड नकाटेरै जाने।
त्यो चाहिँ टाढा टाढा भएर जाने भयो। त युक्लिडले सामान्यतया यहाँ अब अलिकति यो हिस्ट्रीमै राख्न सकिन्छ। कमन नोसन्सहरू उनले 5वटा दिए, 5, पोस्टुलेट पनि 5, अनि डेफिनेसन उनले 118वटा दिएका छन्। जसरी पोइन्ट भन्या के हो, लाइन भन्या के हो, ट्रायङ्गल भन्या के हो, यसरी सबैका डेफिनेसन दिएका छन् उनले 118। त्यसै गरी थ्योरम्स, उनले प्रुभ गरेका थ्योरमको सङ्ख्या, थ्योरम या त्यहाँ तपाईँ पाउनुहुन्छ प्रपोजिसन पनि भनेका छन् उनले, 465वटा थ्योरम प्रुभ गरेका छन् उनले, 13वटा बुक। अनि बुक्स, त्यति बेलाका बुक्सलाई एलिमेन्ट्स भनेर भनेका छन् उनले, 13वटा बुक, 13वटा बुक लेखेका छन् उनले। कसै बुकमा के को बारेमा, कसैमा सोलिड ज्योमेट्रीको बारेमा, कसैमा भोल्युम एरियाको विषयमा, कसैमा एङ्गल र यो ट्रायङ्गलका प्रोपर्टिज, सर्कलका प्रोपर्टिज विभिन्न हो। यो हामीलाई अहिले त्यति जरुरी छैन, हामीले बेसिक कुरा जान्ने कुरा भयो,
डेफिनेसन 118वटा।
यो भयो। त्यसै गरी अब आउँछ के भन्नुहुन्छ भने अब यसलाई क्वेसनकै रूपमा लेखौँ या fundamental properties of Euclidean geometry भनेको छ। Write the fundamental geometry of Euclidean geometry भनेर आउन सक्ने भयो, हैन? यसको टपिक चाहिँ त्यही हो, fundamental properties of Euclidean geometry. विशेषतः उनले दिएका पाँचवटा फन्डामेन्टल प्रपर्टी छन् र ती पाँचवटा फन्डामेन्टल प्रपर्टी के हुन् त्यो कुरा हामी यहाँ गर्छौँ। The Euclidean geometry defined by, यो नोट तपाईलाई मिल्ने हो,
इक्जाम्पलबाट हजुरले यसो सम्झाइदिँदा हुन्छ होला कि सर? त्यो नोटै सबै
नोट सब पाउनुहुन्छ तपाईँ, म बताइदिन्छु है, किन टाइम लस गर्ने यो आधुनिक जमानामा।
खालि इक्जाम्पलबाट। हजुर। इम्पोर्टेन्ट इम्पोर्टेन्ट जस्तो लेखानु छ।
ल, फन्डामेन्टल ज्योमेट्रीले के भन्छ तपाईँ पाउनुहुन्छ, यो मैले स्पष्ट लेखेको छु।
यो बुझ्न
त यो फन्डामेन्टल ज्योमेट्रीमा के आउँछ भने जस्तो the Euclidean geometry defined by Euclid satisfy some properties. युक्लिडले जो चाहिँ यो ज्योमेट्रीको विकास गरेको छ त्यो ज्योमेट्रीले केही प्रोपर्टीहरूलाई के गर्छ, सेटिस्फाई गर्छ। त यिनै प्रोपर्टीलाई भनिन्छ वास्तवमा फन्डामेन्टल प्रपर्टिज। अर्थात् घर बनाउनलाई जग बनाउनु पर्यो नि, हो त्यो घर बन्नका निमित्त बनाइएको जग भनेको फन्डामेन्टल बेस अफ हाउस भने जस्तै युक्लिडियन ज्योमेट्री जो 13वटा बुक लेखे त्यो बुक निर्माण गर्नका लागि उनले केही आधार निर्माण गरे, त्यो आधार निर्माण गरिएको कुरालाई नै भनिन्छ fundamental properties of Euclidean geometry.
geometry.
पहिलो छ एक्जिस्टेन्स प्रपर्टी। एक्जिस्टेन्स प्रपर्टीको मतलब के हो त्यो म बताउँछु। पहिलो एक्जिस्टेन्स प्रपर्टी, यो प्रपर्टीले के भन्छ भने कुनै पनि ज्योमेट्रिकल फिगरको अस्तित्व हुन्छ भन्छ। भनेको geometrical facts can be describe with figures. Geometrical फिगरलाई के अरे ज्योमेट्रिकल तथ्यहरूलाई फिगरद्वारा देखाउन सकिन्छ। ट्रायङ्गल भन्ने बित्तिकै म देखाउन सक्छु नि, तीनवटा साइडले बन्द भएको एउटा बन्द आकृति चित्र भने नै त्रिभुज हो। सर्कल भनेपछि एउटा निश्चित पोइन्टमा बराबर दूरीमा रहने गरी हिँडेको। क्वाड्रिलेटरल भन्ने बित्तिकै चारवटा साइडले इन्क्लुज भएको। त कुनै पनि फिगरको एक्जिस्टेन्स छ, ज्योमेट्रिकल फ्याक्ट जो कुरा हामी दिमागमा भन्छौँ त्यो कुरालाई हामी के एक्सप्रेस गर्न सक्दछौँ भन्ने कुरा, जसरी चाहिँ एउटा अस्तित्ववादी धारणा भन्ने छ नि, लाइफ is struggle, जीवन भने सङ्घर्ष हो, मान्छे अस्तित्वका लागि सङ्घर्ष गर्छ, आफ्नो अस्तित्व चाहिँ समाजमा कायम राख्नका लागि ऊ चाहिँ जन्मदेखि चाहिँ मृत्यु पर्यन्त चाहिँ लागिरहन्छ भन्ने अस्तित्वको खोजीमा हुन्छ मान्छे, मेरो अस्तित्व के, मेरो समाजमा स्थान के। त्यस्तै ज्योमेट्रिकल फिगरहरूको पनि अस्तित्व छ, जो कुरालाई हामी एक्सप्रेस गर्न सक्छौँ। त्यो कसले भन्छ त भन्दा युक्लिडियन ज्योमेट्रीको फर्स्ट प्रपर्टी, त्यो भनेको एक्जिस्टेन्स प्रपर्टी। दोस्रो छ युनिकनेस प्रपर्टी। युनिकनेस प्रपर्टीले के भन्छ भनेपछि some geometrical facts are represented uniquely भन्छ। केही ज्योमेट्रिकल फ्याक्ट्सहरू एकमात्र तरिकाले डिस्क्राइब गर्न सकिन्छ। जस्तो एउटा ट्रायङ्गलबाट एउटा ट्रायङ्गलको भर्टिसिज हुँदै कतिवटा चाहिँ सर्कल बनाउन सकिन्छ भन्यो भने एउटा मात्रै हुन्छ। ट्रायङ्गलबाट सर्कल ट्रायंगलका तिनैवटा भर्टेक्स छोएर जाने एकभन्दा बढी चाहिँ सर्कल बनाउन सकिँदैन, एक मात्र हुन्छ। त यस्तोलाई uniqueness property of circle on the vertices of triangle भनिन्छ क्या। एक मात्र हुनु, एक मात्र। जस्तो if two lines are intersected then there is a uniqueness of point.
Unique.
दुईटा स्ट्रेट लाइनलाई एकभन्दा बढी ठाउँमा कदापि पनि काट्न सकिँदैन। युनिकनेसको कुरा आयो, त्यो युनिकनेस त्यही भन्यो। त्यसै गरी अर्डर प्रोपर्टी छ, ज्योमेट्रीमा एउटा अर्डर पनि हुन्छ भन्छ। जस्तो among three points in a line any one line between other two भनेको छ। अर्डर प्रोपर्टी, यसलाई बिटविननेस प्रोपर्टी पनि भन्ने लेख्या, कसै किताबमा त्यस्तो पनि लेख्या हुन्छ, बिटविननेस प्रोपर्टी। जस्तो मैले यहाँनिर लेखेँ तिनवटा पोइन्ट, यो ए बी सी एउटा अर्डरमा हिँड्या छ। यसै कुरालाई मैले बिएसी भन्न पाउन्न, कि त भन्नु पर्यो सिबिए,
सिबिए
बी नै बिटविनमा छ नि, कि त भन्नु पर्यो एबिसी, तर म यसलाई बिएसी भन्न हामी पाउँदैनौँ।
बिएसी उल्टो।
त यो अर्डरमा हिँड्या हुन्छ। ज्योमेट्रीको पनि एउटा अर्डर हामीले कायम राख्नु पर्दछ। ज्योमेट्रीलाई विदाउट अर्डर हामीले भन्नु हुँदैन। जस्तो यहाँ एबिसिडी एउटा कुनै हुनसक्छ रेक्टेङ्गलका चाहिँ साइड हुन् भने एबी एउटा साइड हो, तर एसी साइड होइन, एसी डायगोनल होला आफ्नो ठाउँमा छ, एबी साइड हो। एबी को बिचमा धेरै पोइन्टहरू हुन सक्छन्, अर्थात् बिटविननेस प्रपर्टी होल्ड हुन्छ। कुनै दुईटा पोइन्टको बिचमा एउटा पोइन्ट भेटिन्छ, जतिसुकै नजिक राख्नुहोस् तपाईँ, अझ यहाँ बिचमा पनि अझ हुन्छ यहाँ एउटा पोइन्ट भन्ने कुराले बिटविननेस प्रपर्टीलाई जनाउँछ। अर्थात् तपाईले कुनै पनि फिगरलाई एउटा अर्डरमा देखाउनु पर्ने हुन्छ भन्या हो, अर्डर प्रपर्टीले त्यो कुरा भन्छ। अनि यो कङ्ग्रेन्स प्रपर्टी भन्छ। कङ्ग्रेन्स प्रपर्टी भनेको अब हाम्रो यो हामी डिटेलमा कुरा गरौँला। यो एसएएस एक्ज्युम अर्थात् भूको भू तथ्य भन्छौँ नि हामी, त्यो चाहिँ एक्जियोमै हो, त्यसको प्रुफ छैन, त्यो चाहिँ एक्जियोम। एक्जियोम भनेको यस्तो चिजलाई एक्जियोम भनिन्छ that should not be proved, त्यसलाई हामीले प्रुफ गरिराख्नु पर्दैन, अर्थात् that is universally accepted, जो चाहिँ विश्वव्यापी रूपमा मानिया हुन्छ त्यस्तालाई भनिन्छ एक्जियोम। अनि थ्योरम कसलाई भनिन्छ त भन्ने कुरा होला। अब फेरि थ्योरम भनेको यस्तो हुन्छ, एक्जियोमहरूको हेल्पले, एक्जियोमहरूको मद्दतबाट यो एक्जियोमले यो भन्या हुनाले यो भन्न मिल्यो भन्ने कुरा, एक्जियमको हेल्प लिएर कुनै स्टेटमेन्टलाई डिराइभ गर्ने कुरा चाहिँ हुन्छ थ्योरम।
तर्कसहितको धारणा।
त थ्योरम भने सर्वसत्य हुँदैन, त्यसलाई एक्जियमको हेल्प लिएर मात्रै प्रुफ गर्नुपर्ने हुन्छ। एक्जियमलाई हामीले प्रुफ गरिराख्नु पर्दैन, त्यो सेल्फ एक्सेप्टेड हुन्छ, त्यो चाहिँ universally accepted, no need to prove, त्यस्तो हुन्छ। त यहाँ एउटा यो प्रोपर्टीले के भन्छ भने कङ्ग्रेन्स प्रोपर्टीमा जस्तो ट्रायङ्गलको हकमा दुईवटा ट्रायङ्गल छन् हामीसँग, दुईवटा ट्रायङ्गल छन् र दुईवटाका यो र यो साइड इक्वल, यो साइड र यो साइड इक्वल र यो एङ्गल बिट्विन देम इक्वल छ भने त्यति बेला दुईटा फिगरहरू कङ्ग्रेन्ट हुनुको विकल्प छैन भन्छ कङ्ग्रेन्स प्रोपर्टीले, एसएएस एक्जियम अनुसार।
एसएस एसएस तथ्य
यसैलाई भने हो कङ्ग्रेन्स प्रपर्टी। अर्थात् if two figures has same shape, shape मात्र सेम भएर पुगेन, सेम साइज, साइज मात्र भएर भएन, same area, then the geometrical curves are regarded as with the congruence property.
भूकम्प तथ्य same.
त्यस्ता ज्योमेट्रिकल कर्भ जे सेप छन् तिनीहरू भनेका कङ्ग्रेन्स प्रपर्टी होल्ड गर्नेवाला छन् भने हो। ट्रायङ्गलको हकमा दुईटा साइड र एङ्गल बिट्विन देम चाहिँ करस्पोन्डिङसँग इक्वल हुँदा तिनीहरू कङ्ग्रेन्स प्रपर्टी होल्ड गर्छ। त्यसै गरी क्वाड्रिलेटरलको हकमा नि हुन्छ, ट्रायङ्गलैमा एसएएस हुन्छ भन्ने छैन, त्यहाँ चाहिँ एसएएसए भन्ने छ। फेरि
चारवटा भयो।
क्रमशः मिल्नु पर्यो। त्यहाँ दुईटा क्वाड्रिलेटरल छन्, मिल्यो भने दुईटै क्वाड्रिलेटरल पनि के हुन्छन्? कङ्ग्रेन्ट भन्छ। यसलाई कङ्ग्रेन्स प्रपर्टी भन्छ। अनि एउटा इन्टरसेक्सन प्रपर्टी भन्ने छ। इन्टरसेक्सन प्रपर्टीले के भन्छ कि यहाँ यो पनि लेखिदिया भए हुन्थ्यो, ठिकै छ। एङ्गल के अरे साइड एबी बराबर डिई छ, साइड बिसी बराबर इएफ छ, अनि एङ्गल एबीई बराबर एबिसी बराबर एङ्गल डिइएफ छ भने त्यो पुरै फिगर चाहिँ अब के हुन्छ? कङ्ग्रेन्ट हुन्छ। अनि कङ्ग्रेन्ट प्रपर्टीले त्यो भन्छ। अनि पाँचौँ चाहिँ इन्टरसेक्सन प्रपर्टी। इन्टरसेक्सन प्रपर्टी भनेको के हो भने यो अलिकति युनिकनेस प्रपर्टीसँग मिल्न जान्छ। जस्तो दुईवटा प्लेनलाई काट्नुभयो भने त्यहाँभित्र के आउँछ? जस्तो यो प्लेन र यो प्लेन काटिया छन्, बिचमा के बनिया छ? यहाँ लाइन बनिया छ।
एउटा लाइन।
भनेपछि प्लेनहरूलाई काट्दाखेरि लाइन बन्दो रहेछ, प्लेनहरूको इन्टरसेक्सनबाट लाइन बन्छ, लाइनहरूको इन्टरसेक्सनबाट पोइन्ट बन्छ भन्ने कुरा नै इन्टरसेक्सन प्रपर्टी अन्तर्गत आउँछ। In geometry, it is possible to determine if two geometrical objects intersect, then intersection point or line exists. Intersection point आउने कुरा या लाइन आउने कुरा एक्जिस्टेन्स हुन्छ, त्यो कुरालाई नै इन्टरसेक्सन प्रपर्टी भनिएको हो। त्यसै गरी अब आउँछ axiomatic system. Write about the axiomatic system पनि आउन सक्छ, भेरी इम्पोर्टेन्ट भनेर भन्छु यसलाई मैले। एक्जियोमेटिक सिस्टम, एक्जियोमेटिक सिस्टम केलाई भनिन्छ त?
फोटोकपी गरेर सबै भएको।
What do you mean by axiomatic system? Write its character and characteristic भनेर आउन सक्छ। क्वेसन लेख्नुहोस् त। जो बन्डल अफ रुल हो, अर्थात् नियमको पुलिन्दा हो। जसरी संविधान के हो? संविधान भनेको देशको मूल कानुन हो जसका आधारमा राज्य सञ्चालन हुन्छ नि। त्यस्तै यो चाहिँ एक्जियोमेटिक सिस्टम भने पनि कुनै एउटा निश्चित ज्योमेट्रीको विकास गर्ने क्रममा केही न केही आधार त चाहियो, केही न केही नियम कानुन त चाहियो। त्यो नियम कानुनको एउटा बन्डल जो छ त्यो बन्डल नै एक्जियोमेटिक सिस्टम हो। त्यसलाई लेख्नुहोस् the system जसका बारेमा हामीले प्रश्न गर्नु जरुरी छैन, अर्थात् प्रश्न गर्न नै मिल्दैन त्यस्तो खालको।
सेल्फ।
प्रश्न गरे पनि 2/3 भन्दा बढीले गर्नुपर्छ प्रश्न। जस्तो संविधानमा एउटा धारा परिवर्तन गर्नु पर्यो भने 2/3 संसदले भन्दा बढीले गर्यो भने मात्रै त्यहाँ चेन्ज हुन सक्छ। त्यस्तै खालको यो पनि यो गणितज्ञहरूले बनाएको एउटा संरचना, रुलहरूको एउटा पुलिन्दा भनेकै चाहिँ के हो त भन्दा एक्जियोमेटिक सिस्टम हो। त the elements of axiomatic system have 4 characters and 3 characteristic. यसका चारवटा क्यारेक्टर छन्, तीनवटा क्यारेक्टरिस्टिक छन्। The axiomatic system पहिलो छ अनडिफाइन्ड टर्म। एक्जियोमेटिक सिस्टमको एउटा क्यारेक्टर भने, एउटा गुण भने त यसको अनडिफाइन्ड टर्म हो। अब अनडिफाइन्ड टर्म भने के हो भन्नु होला तपाईँ?
डिफाइन गर्नै नसक्ने।
अपरिभाषित।
डिफाइन गर्न नमिल्ने भने जस्तो देखिन्छ, तर डिफाइन गर्न नमिल्ने भने होइन कि त्यसलाई डिफाइन गर्न नै अप्ठ्यारो खालको एउटा अनइजी टाइपको खालको हुन्छ।
डिफाइन नभएको।
जस्तो पोइन्टको डिफाइन कसरी गर्ने? पोइन्ट के हो? पोइन्ट
न त्यसको लेन्थ न
यद्यपि युक्लिडले त त्यहाँ गरेका छन्, point is that geometrical shape which has no length and breadth भनेका छन् क्या, न लेन्थ हुन्छ न ब्रेड्थ। Are self defined words, जो चाहिँ आफैमा परिभाषित छन्, कसैले चाहिँ परिभाषित गरिराख्नु जरुरी छैन। यसको मतलब अनडिफाइन्ड भने मान्छेले परिभाषित गर्न नसक्या भने होइन, मान्छेले परिभाषित गर्न नसकेर अनि छाडिदिएको अनडिफाइन्ड भनेर छाडिदिएको भन्ने होइन कि जो कुराको जो त्यस्ता शब्द छन् जो चाहिँ सेल्फ एक्सेप्टेड छन्, पोइन्ट भन्ने बित्तिकै हाम्रो कन्सेप्ट पोइन्ट आइहाल्छ। त त्यस्ता कुरालाई चाहिँ अर्थात् these words do not require any further explanation, जसको कुनै फर्दर वर्णन गर्नु जरुरी छैन। पोइन्ट भनेपछि अब त्यो पोइन्टको किन त्यहाँ इलाबोरेसन गरिराख्ने, किन त्यसको वर्णन गरिराख्ने, त्यस्ता कुराहरूलाई भनिन्छ अनडिफाइन्ड टर्म। ज्योमेट्रीमा धेरैजसो अनडिफाइन्ड टर्महरू छन्, धेरै अनडिफाइन्ड टर्म छन्। पोइन्ट के हो, लाइन के हो, यद्यपि युक्लिडले भने पनि अरू म्याथमेटिसियनले खासै त्यसलाई अनडिफाइन्ड टर्मको रूपमा राखेका छन्, किनकि त्यसमा पनि कमेन्ट गर्न सक्नेले कमेन्ट गर्ने भयो, टिका टिप्पणी त भइहाल्ने भयो, त्यही भएर त्यसलाई अनडिफाइन्ड भनौँ। सकियो, पुरै सकियो भनौँ। अर्थात् त्यस्ता वर्ड जो सेल्फ एक्सेप्टेड हुन्छन् र जसको फर्दर एक्सप्लानेसन जरुरी छैन त्यस्तालाई के भन्दो रहेछ त? Undefined term. पहिलो क्यारेक्टर यो हो। दोस्रो क्यारेक्टर हो डेफिनेसन। दोस्रो हो डेफिनेसन। अब परिभाषित गर्छन् नि केही कुरालाई, केही कुरालाई परिभाषित गरिया हुन्छ नि। त डेफिनेसन भने के हो त भन्दा in axiomatic system geometrical facts can be defined by using one or more undefined terms. जस्तो यहाँबाट रोचक कुरा छ। रोचक कुरा के छ भने त्यस्ता टर्महरूलाई हामी डिफाइन गर्छौँ, परिभाषा दिन्छौँ, तर त्यो डिफाइन गर्यामा पनि काहीँ न काहीँ अनडिफाइन्ड वर्ड लुक्या हुन्छ। त्यस्ताहरू जस्तो म यहाँनिर एउटा भन्छु, एउटा स्टेट भन्छु, two lines that have common point, two lines that have common पोइन्टमा यहाँ लाइनले के आयो, लाइन र पोइन्टले के भन्नुहुन्छ?
इन्टरसेक्ट
ए सरी, मैले मानौ प्यारलल लाइन डिफाइन गर्नु छ भने हामी कसरी गर्छौँ? Two lines that have no common point अर्थात् that are not intersected भन्यौँ नि। तर टु लाइन भन्ने कुराको के छ त डेफिनेसन?
लाइन
कुनै कुरालाई परिभाषित गर्दा पनि केही न केही त्यो भित्र के कुरा छिर्दैछ, अनडिफाइन्ड कुरा छिर्दैछ नि, हो त्यस्ता कुरालाई भनिएको हो डेफिनेसन। त अब प्रश्न यो भित्र सोधियो, two lines that have no common पोइन्टलाई parallel line त तपाईँले भन्नुभयो ठिक छ, तर लाइन के हो अब मलाई सोध भन्यो भने लाइन त के हो, अनडिफाइन्ड टर्ममा पर्दछ। अब त्यो यसरी खोज्दै गयो भने यदि हामीले त्यसको जरासम्म जाँदै गर्दा यस्तो स्थितिमा पुग्छौँ जहाँ चाहिँ काहीँ न काहीँ अनडिफाइन्ड टर्म भेटिन्छ। त अनडिफाइन्ड टर्मको प्रयोगबाट डेफिनेसन बन्छ क्या वास्तवमा। प्यारलल लाइन भनेको के हो त भन्दाखेरि हामीले के भन्यौँ त, two lines that have no common point भनेर भन्यौँ। त त्यहाँ पोइन्ट भन्ने पनि अनडिफाइन्ड टर्म छ, लाइन भन्ने पनि अनडिफाइन्ड टर्म छ। लाइनलाई के भन्ने भन्न त युक्लिडले भनेका छन्, तर पछिका गणितज्ञहरूले त्यो कुरालाई स्वीकारेका छैनन्। Line is
Breathless.
Breathless
Lengthless.
हैन, Breathless भनेका छन् लाइनलाई, जसको चौडाइ नै हुँदैन।
Breathless.
चौडाइ हुँदैन भने अब लाइनकै कलेक्सनबाट वास्तवमा हामी एउटा भन्न सक्छौँ नि, यहाँ लाइनकै कलेक्सनबाट एउटा भनौँ न एउटा आयत बन्ने हो नि।
यहाँ पनि छ, पोइन्टमा पनि छ।
यदि आयतलाई धेरै टुक्रामा बाँड्यौँ भने आखिर त्यहाँ लाइनै त आउँछ। त लाइनको ब्रेड्थै छैन भनेपछि रेक्टेङ्गलको पनि ब्रेड्थ छैन भन्ने त प्रश्न त उठ्यो नि त त्यहाँ।
हिसाब न।
त्यही भएर डेफिनेसन क्यारेक्टरहरू, एक्जियोमेटिक सिस्टमका क्यारेक्टर के छन् त भन्दा केही कुरा अनडिफाइन्ड टर्म छन्, केही डेफिनेसन दिया भए तापनि डेफिनेसनमा पनि अनडिफाइन्ड टर्मको प्रयोग भएको छ भनेको दोस्रो क्यारेक्टर त्यो। तेस्रो क्यारेक्टर हो एक्जियोम्स। एक्जियोम्सले के भन्छ भनेपछि the statement which are self accepted, त्यस्ता कुराहरू जो चाहिँ के छन्,
अपने आप
सेल्फ एक्सेप्टेड छन्, which do not require any proof, जसलाई कुनै प्रमाण दिइराख्नु पर्दैन, अर्थात् प्रमाण दिनै सकिँदैन। कसरी दिने त्यो प्रमाण? त्यो आफै यसो कमन सेन्सले पनि बुझ्छ मान्छेले। जस्तो युक्लिडका जो पाँचवटा पोस्टुलेट छन् नि, तिनी भनेका एक्जियोम हुन्। किन एक्जियोम हुन् भन्दा त उनले पहिलो पोस्टुलेटमा के भने, दुईवटा पोइन्टबाट एउटा लाइन ड्र गर्न सकिन्छ भने। अब त्यसको के प्रुफ चाहियो? तपाईँलाई प्रुफ चाहियो त्यसको?
सर मलाई ठिकै छ लाग्यो।
चाहियो भने तपाईँ खोज्नु होला, अनि तपाईँलाई हामी सेकेन्ड युक्लिड भनिदिउँला।
कसो?
तर एउटा क्वेसन छ sir,
Yes, very good, thank you.
अनडिफाइन्डको कुरा जहाँसम्म छ सर, यो अनडिफाइन्ड चाहिँ हाम्रो जसरी प्लाटोले यो।
Very good. अब थ्योरम्स भनेको के हो भने in axiomatic system all statement that are logically derived using one or more axiom are called theorem. Theorem कसलाई भनिन्छ त भन्दा त्यो थ्योरम प्रुभ गर्नका निमित्त काहीँ न काहीँ एक्जियमको प्रयोग हुनु पर्यो। जसो हामी ट्रायङ्गलको चाहिँ अनुरूप देखाउँदा एसएएस एक्जियम भन्छौँ भनिराखेका हुन्छौँ नि, त त्यो थ्योरम प्रुभ गर्नका लागि जो कुरा पहिला नै सेल्फ एक्सेप्टेड छन् अर्थात् एक्जियम छन् त्यसको काहीँ न काहीँ प्रयोग भएको हुन्छ, त्यस्ता स्टेटमेन्टहरूलाई थ्योरम भनिन्छ भनेर भनियो। यसरी एक्जियोमेटिक सिस्टमका चारवटा क्यारेक्टरलाई यसरी भनियो: अनडिफाइन्ड टर्म, डेफिनेसन्सका कुरा, एक्जियम्सका कुरा र थ्योरम्सका कुरा। यिनलाई चारवटा क्यारेक्टर भनेर चाहिँ क्याटेगोराइज गरियो। र क्यारेक्टरिस्टिक के हुन् त भन्ने कुरा आयो। अब यो त क्यारेक्टरिस्टिक हुन्, क्यारेक्टरिस्टिक पनि इम्पोर्टेन्ट छन्। And the characteristic givens are तीनवटा क्यारेक्टरिस्टिक। इन्डिपेन्डेन्स, इन्डिपेन्डेन्स भन्ने शब्दबाटै तपाईहरुले क्लियर हुनुहुन्छ, स्वतन्त्र हुनु पर्यो क्या। कुनै पनि स्टेटमेन्टलाई इन्डिपेन्डेन्ट कब भनिन्छ कि जब त्यो स्टेटमेन्टको अर्को स्टेटमेन्टसँगको कुनै रिलेसन हुँदैन। जस्तो युक्लिडले दिएका पाँचवटा पोस्टुलेटहरू अल are independent, एकको अर्कासँगको कुनै रिलेसन छैन, त्यस्तालाई भनिन्छ इन्डिपेन्डेन्ट। यो चाहिँ क्यारेक्टरिस्टिक अन्तर्गत आउँछ, एक्जियोमेटिक सिस्टमको विशेषता अन्तर्गत। इन्डिपेन्डेन्सलाई कसरी भन्यो भने an axiom is called independent if it can not be logically deduced from the other. यदि एउटा एक्जियमलाई अर्को एक्जियमको हेल्प बिना स्वतन्त्र रूपले लेख्न सकिन्छ भने त्यसलाई भनियो इन्डिपेन्डेन्ट भनियो। त्यस्ता खालकालाई जस्तो for example all the postulates given by Euclid are independent to each other, सबै एकअर्कासँग स्वतन्त्र छन्, एकले अर्कासँग कुनै रिलेसन राख्दैनन् भने हो। दोस्रो छ कम्प्लिटनेस। कम्प्लिटनेसले के भन्छ भनेपछि त्यो जो स्टेटमेन्ट छ एक्जियमको स्टेटमेन्ट आफैमा कम्प्लिट हुनुपर्दछ, पूर्ण हुनुपर्दछ, त्यो कसै अरूमा भर परेको हुनु हुँदैन भन्यो। A system is said to be complete if it is not possible to add any independent axioms. जस्तो भनेको त्यस्तो सिस्टम अफ एक्जियमलाई हामी इन्डिपेन्डेन्ट भन्छौँ जसमा थप एक्जियमहरू थपिराख्नु जरुरी हुँदैन। जस्तो युक्लिडका 5 पोस्टुलेट युक्लिडले 5 मात्रै किन दिए त 6 किन दिएनन् भन्ने प्रश्न उठ्न सक्छ यहाँ। उनले केही एक दुईवटा अरू एक्जियम पनि बनाउन सक्थे, अर्थात् पोस्टुलेट भनेको थियो उनले आफ्नो पालामा पोस्टुलेट भन्थे। Postulate and axiom are synonym of each other. त यो पाँचवटा जो उनले पोस्टुलेट दिए यो आफैमा कम्प्लिट छ ज्योमेट्रीको लागि, यसको लागि अरू थप धेरै दिइराख्नु पर्दैन। प्लेन ज्योमेट्रीको लागि, स्पेस ज्योमेट्रीको लागि यो काफी छैन, तब त नन युक्लिडियन ज्योमेट्रीको विकास भयो हैन स्पेस ज्योमेट्रीको। तर प्लेन ज्योमेट्रीको लागि मात्रै भन्ने हो भने पाँचवटा एक्जियम भने सफिसियन्ट छन्, अर्थात् कम्प्लिट छन्। यो पाँचवटा एक्जियमभन्दा बाहिर गएर हामीले कुनै थ्योरम प्रुभ गरिराख्नु पर्दैन। त त्यस्तो बन्डल अफ एक्जियमलाई के भन्दो रहेछ? कम्प्लिट भन्दो रहेछ, जसले अब थप पोस्टुलेटको माग गर्दैन, थप एक्जियमको माग गर्दैन, त्यो आफैमा के छ? पूर्ण छ। त्यस्तो अवस्थालाई भनिन्छ कम्प्लिटनेस भएको अवस्था। कम्प्लिटनेस त विशेषता, एक्जियमहरूको विशेषता के हुनु पर्यो त? एउटा त इन्डिपेन्डेन्ट हुनु पर्यो, अर्को चाहिँ त्यो जो एक्जियमहरूको एउटा सेट हुन्छ त्यो सेटले कम्प्लिट चाहिँ नि इन्फर्मेसन दिनु पर्यो, त्योभन्दा थप चाहिँ एक्जियम दिइराख्नु पर्ने जरुरी हुनु भएन।
स्वतन्त्र छ भन्नु र आफैमा पूर्ण छ भन्नु कुरो आखिर एउटै त हो नि, यो दुइटैको।
अलि फरक छ।
इन्डिपेन्डेन्ट भन्नु कम्प्लिट
अलि फरक के छ भने इन्डिपेन्डेन्स भने सिङ्गल भयो, यो सिङ्गल एक्जियम आउँछ यसमा,
सिङ्गल मात्रै।
यसमा मल्टिपल एक्जियमहरू तर धेरै एक्जियमहरूको सेट हुने भयो। जस्तो युक्लिडका 5 पोस्टुलेटहरूको एउटा सेट हो, एउटा समूह हो। त्यो समूहले ज्योमेट्रीका धेरै कुरा प्रुभ गर्नलाई त्यो एक्जियमले पुग्छ, काफी छ त्यो आफैमा। Set of bundles of axiom भने कम्प्लिट भयो भने एउटा एक्जियम मात्रै अर्कासँग के कस्तो रिलेसन राख्दछ भन्ने कुरा डिपेन्डेन्ट र इन्डिपेन्डेन्टको कुरा भयो। तेस्रो क्यारेक्टरिस्टिक लास्ट हो कन्सिस्टेन्ट, स्थिर।
टेन्सी
कन्सिस्टेन्सी,
CONSI।
Consistent या कन्सिस्टेन्सी भनौँ ल, स्थिरता हुनु पर्यो त्यसमा।
फेरबदल हुनु भएन।
स्थिरता भनेको के भने अब जस्तो युक्लिडका 5 पोस्टुलेटबाट धेरै थ्योरमहरू चाहिँ प्रुभ भएका छन्, तर कहिले कहिल्यै अब त्यसमा त हुने कुरा भएन, त त्यस्तो सेट अफ एक्जियम्सहरूलाई हामी चाहिँ कन्सिस्टेन्ट स्थिर भन्छौँ यदि एउटा एक्जियमले भनेको कुरा अर्कोले उल्लङ्घन गर्नु भएन, भायोलेट गर्नु भएन, कन्ट्राडिक्ट गर्नु भएन, विरोधाभासपूर्ण कुरा आउनु भएन। त्यस्तो अवस्थाको सेट अफ एक्जियमलाई भनिन्छ कन्सिस्टेन्सी, स्थिरता भएको। एउटा एक्जियमले बोलेको कुराले अर्को एक्जियमले बोलेको कुरालाई काहीँ न काहीँ भायोलेट गरिराखेको छ, अर्थात् विरोधाभासपूर्ण कुरा आइराखेको छ भने त्यसलाई हामी कन्सिस्टेन्ट मान्दैनौँ क्या। त्यो भनेको यो के भन्यो भने a system is said to be consistent if it is not possible to deduce a theorem that contradicts any axiom or proved theorem. कुनै प्रुभ त्यो सेट अफ बन्डल अफ एक्जियमबाट हामीले केही कुरा प्रुभ गरेका छौँ, धेरै कुरा प्रुभ गरेका छौँ, त ती थ्योरमहरूमा एक आपसमा बाझिने कुरा हुनु भएन। यो थ्योरमले भनेको कुरा र यो थ्योरमले भनेको कुरामा एक्जियमहरू एक आपसमा चाहिँ विरोधाभासपूर्ण छन् भन्ने कुरा आउनु भएन। त्यस्तो सेट अफ एक्जियमलाई भनिन्छ कम्प्लिटनेस, के अरे कन्सिस्टेन्सी भएको भनेर भनिन्छ। जस्तो in Euclidean geometry it is not possible to prove that the angle sum of triangle is not 180। Euclidean ज्योमेट्रीमा 180 degree हुँदैन भन्ने कुरा, ट्रायङ्गलको एङ्गलको सम 180 डिग्री हुँदैन भन्ने कुरा प्रुभ गर्न सकिँदैन। युक्लिडियनमा सकिँदैन, नन युक्लिडियनमा सकिएला। नन युक्लिडियनमा त किन सकिएको हो? किनकि त्यहाँ पोस्टुलेट नै के गरिया छ, चेन्ज गरिया छ। पाँचौँ पोस्टुलेट त उनले अर्कै माने नि। नन युक्लिडियनवालाले त पाँचौँ पोस्टुलेटको ठाउँमा एउटा गिभन लाइन र एउटा गिभन पोइन्टबाट एकभन्दा बढी प्यारलल लाइन जान्छन् भन्ने मान्यताका आधारमा बन्या ज्योमेट्री हो। अनि त्यहाँ रेमानियन ज्योमेट्रीले पाँचौँ पोस्टुलेटका ठाउँमा there are no parallel line भन्ने मान्यताका आधारमा बन्या ज्योमेट्री हो। त्यसका आधारमा त ट्रायङ्गलको एङ्गल सम 180 डिग्रीभन्दा बढी पनि हुन्छ। त युक्लिडियन ज्योमेट्रीमा मात्रै युक्लिडियन ज्योमेट्रीमा 180 डिग्री हुने कुरा प्रुभ भयो एङ्गलको सम। अब हामीले युक्लिडियन ज्योमेट्री तिनै पोस्टुलेटको प्रयोग गरेर 180 डिग्रीभन्दा यदि मानौँ बढी हुन्छ भन्ने कुरा यदि प्रुफ गरिदियौँ भने यो जो सेट अफ एक्जियम छ, युक्लिडले दिएको सेट अफ पोस्टुलेट छ, यो चाहिँ के भयो, कन्सिस्टेन्ट हुन सकेन त्यस्तो अवस्थामा। तर यो अहिले कन्सिस्टेन्ट छ भनेको। त मतलब के के हुनु पर्यो त? एक्जियोमेटिक सिस्टम हुनुलाई चारवटा क्यारेक्टर हुनु पर्यो, तीनवटा क्यारेक्टरिस्टिक हुनु पर्यो। चारवटा क्यारेक्टरमा undefined term, definitions, axioms and theorem आउँछ भने, अनि यसका क्यारेक्टरिस्टिकमा इन्डिपेन्डेन्ट, कम्प्लिटनेस र कन्सिस्टेन्ट आउँछ। यदि यो कुरा चाहिँ हामीले अलिकति विशेष ध्यान दिनु पर्ला। ओके, अब selected theorem on parallel lines, triangle, quadrilateral and circle भनेको छ। यो कुरा त हामीले आफूले गर्ने कुरा भयो।